मगरकुङ यसै करङच गोरमाङ छिरिङ झुरुक्च पट्ट बैमै दय भय लफाको पट्टको के ngौ मेजर्ने। 38औं मगर दिवसको सन्दर्भमा आयोजित यस भव्य समारोहका सभाध्यक्षज्यू, मञ्चमा विराजमान प्रदेश सभा सदस्यज्यू, पाहुना साथीहरू, उपस्थित पत्रकार साथीहरू र यहाँ उपस्थित आदरणीय सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, साथीहरू, बुवा आमाहरू र आदरणीय भद्र महिला सज्जनवृन्द, यस समारोहमा सहभागी सबैलाई म 38औं मगर दिवसको सन्दर्भमा यो मगरको विशिष्ट पर्वको दिनमा सबैको उन्नति, सबैको प्रगति, सबैको समृद्धि, सबैको शान्ति र सबैको चेतनाको विकासको लागि, सबैको जातीय उन्नति र विकासको लागि कामना गर्दछु, शुभकामना भन्न चाहन्छु। हामीले अगाडि हाम्रा अतिथि वक्ताहरूबाट धेरै कुराहरू लिइसकेको छौँ। म धेरै कुरा यहाँ तन्काउन चाहिँ चाहदिनँ, तर आज हुन त हामीले केही समय अगाडि माघ 1 गते त्यसको सेरोफेरोमा भव्य रूपमा माघे सङ्क्रान्ति पर्व मनाएर त्यसलाई विदा गरिसकेका छौँ। हिजो अस्ति फागुन 2 गते पनि हामीले एउटा विशिष्ट खालको एउटा दिवसलाई सम्पन्न गरेर विदा गरेका छौँ। यस्ता कैयन चाडहरू हामी मगरहरूको बीचमा हामी मगरसँग गाँसिएर रहेका छौँ, अभिन्न अङ्गको रूपमा गाँसिएर रहेका छौँ। तर यी सबै पर्वहरूको बीचमा जब फागुन 15 गते आउँछ, त्यसले एउटा बेग्लै खालको, विशिष्ट खालको र एउटा उन्नत खालको एउटा अर्थ राख्छ। त्यसैको सन्दर्भमा म यही दिवसको सार्थकताको लागि केही कुराहरू मात्रै राख्न चाहन्छु। सबैभन्दा पहिला आजको दिनमा यो मगर सङ्घलाई जन्माएर हुर्काएर यहाँसम्म आइपुग्नमा विगतमा ठुलो भूमिका खेल्ने मगर सङ्घका पहिलो अध्यक्ष हेमबहादुर पुन, जो हामीसँग आज हुनुहुन्न, त्यसपछिका दोस्रो अध्यक्ष आदरणीय कविराज पुन, जो उहाँ पनि हामीसँग हुनुहुन्न, र त्यसपछिका तेस्रा, चौथा, पाँचौँ, छैटौँसम्मका अध्यक्ष आदरणीय गोरेबहादुर खपाङ्गीजी, जो आज हामीसँग हुनुहुन्न। सँगसँगै नेपाल मगर सङ्घको केन्द्रको कोषाध्यक्ष जस्तो जिम्मेवारी निर्वाह गर्नुभएका यसै बुटोलका आदरणीय मनवीर गर्बुजा पुन मगरज्यू, जो आज हामीसँग हुनुहुन्न। यसरी नै मगर सङ्घको संस्थापन कालमा अथाह योगदान दिने आदरणीय जयबहादुर हितान मगरज्यू, जो मगर सङ्घका सचिव हुनुहुन्थ्यो, जो आज हामीसँग हुनुहुन्न। उहाँहरू लगायत सम्पूर्ण जो मगर समाजलाई निरन्तर अगाडि बढाउने क्रममा उहाँहरूको आफ्नो सम्पूर्ण जीवन समर्पण गर्नुभयो, उहाँहरूको नाममा उहाँहरू सँगसँगै तमाम यसरी समाजलाई योगदान दिने जो हामीसँग हुनुहुन्न ती सबै मगर अग्रजहरूको नाममा म एकपटक उहाँहरूलाई श्रद्धाञ्जली भन्न चाहन्छु र उहाँहरूलाई सम्मानका साथ यो मगरको मञ्चमा सम्झन चाहन्छु। अब थोरै कुरा हामीले 2-3 महिना अगाडि एउटा भव्य चाड मनाएर गयो, मनाइसकेका छौँ, जसलाई हामीले तिहार भनिन्छ। आजकल यो तिहार भन्ने चाड दीपावली भनेर विकृत बन्दै गर्दा मगरले चाहिँ तिहार भनेर मनाइराखेको छ र त्यो रूपमा नै स्वीकार गरिराखेको छ। प्राचीन कालमा हेर्दा जुन पर्व हामी सबै मगरको लागि मात्रै नभएर सिङ्गो नेपाली समाज भारतमा समेत कतिपय ठाउँहरूमा उत्सवका साथ मनाइन्छ। बत्तीको पर्व, उत्सवको पर्व, दाइ भाइ पुज्ने पर्व भनेर यो पर्व कहाँबाट सुरु भयो भनेर जाँदै गर्दा हामीलाई हाम्रो बलिहाङ राजाको सम्झना गर्नुपर्ने परिस्थिति आउँछ। एउटा राजा बलिहाङले प्राचीन राजाको बलिहाङको नेतृत्वमा उनको पालादेखि सुरु भएको तिहार आज पनि मगरले त्यही रूपमा ग्रहण गरेर आइराखेकोबाट एउटा चिज प्रष्ट भइराखेको छ कि मगर जातिको संस्कृति र मगरहरू कति प्राचीन चाहिँ अवस्थादेखि नै त्यो समयदेखि नै आइराखेको छ भन्ने कडे हामीलाई त्यो तिहारले छ। हामीले आजको दिनमा सम्झनु पर्छ त्यो बलिहाङलाई, जसले संसारलाई एउटा शब्द दिएको छ, बलिदान भन्ने। हामीले सुन्छौँ होला, कसैले सबैभन्दा ठुलो आफ्नो ज्यानको पनि दान, सबैभन्दा ठुलो बलिदान दियो भने, दान दियो भने त्यसलाई भनिन्छ बलिदान। संसारलाई दान भनेको कस्तो हुनुपर्छ भनेर सिकाउने त्यही बलिहाङ मगर राजा थिए, जसले आज विश्वमा खास गरेर यो देवनागरी भाषा लिपि चल्ने ठाउँमा बलिदान भनेर अझै पनि शब्दकोशमा जीवित छ। त हाम्रा पूर्वज मगरसँग गाँसिएर आउँदा हाम्रा ती पूर्वज कस्ता थिए होला, जसले कि आउने जुग जुगसम्म बाँच्ने एउटा शब्द शब्दकोशलाई दियो बलिदान, बलिको जस्तो दान। त्यही पेरिफेरीमा घुम्दै आउँदा हामी 40 किलोमिटर उत्तरतिर गयौँ भने त्यहाँ चाहिँ एउटा सहर आउँछ। हामीले अलिकता नजिक भएर हामीलाई त्यति वास्ता हुँदैन होला, तर त्यो एउटा निकै पुरानो सहर हो, त्यसको नाम हो तानसेन। हिजोको दिनमा मगरहरूको राजकाज चल्दै गर्दा यो भूगोलमा मगराज भन्ने एउटा सभ्यता थियो। त्यो मगराजको एउटा राजधानीको रूपमा, सम्पन्न राजधानीको एउटा थलोको रूपमा त्यो तानसेन। यहाँलाई थाहा होला, नेपाल चाहिँ संसारको 10वटा पुरानो देश मध्येमा पर्छ। त्यसरी नै जसरी नेपाल संसारको पुरानो 10वटा देशमा आसाममा बोर्डिङ स्कुल जस्तो त्यस्तो विश्वविद्यालय त्यहाँ चलेको थियो। आजको भारतको बिहारमा पर्छ, तर सोधेर खोजेर जाँदा त्यो विश्वविद्यालयको नाम चाहिँ नालन्दा भनेको के रहेछ भनेर सोद्धा खोज्दा आज त्यसले पुष्टि गर्छ, यो नालन्दा भनेको त त्यो विश्वविद्यालय बनाउने बेलामा कमलको फुल अर्पण गरेर बुद्धलाई त्यसको शिलान्यास गरेको हुँदा त्यो विश्वविद्यालयको नाम कमलको फुल अर्पण गरियो भनेर नालन्दा भनेर यसरी नामाकरण भएको आज इतिहासले पुष्टि गरेको छ। त यो मगरले आफ्नो गरिमा, सभ्यता, आफ्नो हिजोको चेतना खोज्दै जाँदा आज मगर कुन अवस्थामा छ भन्ने कुरामा अलिकता पछि आउला, तर 900 वर्ष अगाडिसम्म पनि चल्दै आएको नालन्दा जस्तो संसारकै त्यसलाई चाहिँ पहिलो आवासीय विश्वविद्यालय मानिन्छ, जुन चाहिँ मगरले नामाकरण गरेर जन्माएको थियो। यसले मगरको विरासत हिजो के थियो, शिक्षामा मगरको हैसियत के थियो भन्ने कुरालाई हामीलाई त्यहाँसम्म डोर्याउँछ। र आजको दिनमा सम्झँदै गर्दा मगरले यो दिनलाई, यो चिजलाई ग्रहण गरेर यो आउने भावी पुस्तालाई हस्तान्तरण गर्ने ज्ञान र चेतना र सम्पदा हो भन्ने कुरा, सम्पत्ति हो भन्ने कुरा हामीलाई बोध गर्नुपर्ने परिस्थिति, मनन गर्नुपर्ने परिस्थिति आउँछ। त म अब अलिकता प्राचीनताबाट अलिकता यता मध्यकाल 200 वर्ष अगाडिको कुरा गरौँ। 200 वर्ष अगाडि नेपाल उतो भारतमा सत्ता चलाउने अङ्ग्रेजहरूसँग नेपालको ठुलो युद्ध भयो भनेर हाम्रो भाइ बहिनीहरूले, हामीले पनि पढ्यौँ, इतिहासमा अहिले पनि पढाइन्छ। तर संसारमा एउटा भनाइ प्रख्यात छ, इतिहास त्यसको लेखिन्छ जसको जित भएको हुन्छ, अर्थात् जसले जित्छ इतिहास त्यसको हुन्छ, त्यसको लेखिन्छ भन्छ। तर नेपालमा 200 वर्ष अगाडिको इतिहासहरू खोजेर हेर्दा जसले हार्यो उसको इतिहास यो देशमा लेखियो, जसले जित्यो यो देशलाई जसले जितायो उसको इतिहासमा आज ठाउँ छैन। यी वीर सपुतहरू नेपालमा हिजो जाति व्यवस्था लागू गर्दा उनीहरूको जाति परिवर्तन भए होलान्, जातहरू आज पार्टी फेरे जस्तो हिजो चाहिँ जात फेर्ने चलन, लिने दिने चलन थियो, खोस्ने चलन थियो, दिने चलन थियो, त्यो बेलाको कुरा। तर मगर रगत भनेको यथावतै हुन्छ। पूर्वमा म यहाँलाई आज यो दिन यो ठाउँमा सम्झाउन किन जरुरी मान्छु भन्दा, यी पूर्वको विजयपुर भन्ने ठाउँ, त्यसपछि अलिकता यता आउने मकवानपुर भन्ने ठाउँमा, अलिकता यता आउँदा यहीँ पाल्पा, इतिहासमा पाल्पा लेखिएको छ, जो अहिलेको उयो हाम्रो बुटोलको त्यो पुलको छेउमा छ जितगढी भन्ने फुलबारी क्याम्पको तल त्यहाँ, र उहाँ महाकाली भन्दा पश्चिम नालन भन्ने जैथक भन्ने ठाउँमा अङ्ग्रेजसँग 7 ठाउँमा युद्ध भयो। 7 ठाउँमा युद्ध हुँदा बलभद्रले हारे, भक्ति थापाहरूले हारे, तर पूर्वमा बख्तावर सिंह थापाले त्यो 204 वर्ष अगाडिको युद्धमा अङ्ग्रेजलाई परास्त गरेको थियो। त्यो थियो पूर्वको विजय। रणवीर सिंह थापा मगरले उसको नेतृत्वको सेनाले अङ्ग्रेजलाई परास्त गरेको थियो, कम्पनीको सेनालाई। त्यो ठाउँ थियो मकवानपुर। उजिर सिंह थापा मगरको नेतृत्वमा पाल्पाली सेनाबाट सेनाले अङ्ग्रेजलाई परास्त गरेको थियो, त्यो ठाउँ थियो यही जितगढी। र रणजोर सिंह थापाले अङ्ग्रेजलाई परास्त गरेको ठाउँ थियो महाकाली भन्दा पश्चिम जैथक। तर यो चारवटा युद्धमा जित्ने वीरहरू विजेताको नेपालमा इतिहास लेखिएन, उनीहरूलाई कुनै सम्मान भएन, बरु हार्नेहरू भक्ति थापाहरूको गुणगान लेखियो, हार्ने बलभद्र कुँवरको चाहिँ गुणगान लेखियो, तर जित्नेहरूको इतिहास लेखिएन। टाढा किन जानु पर्यो? यही उजिर सिंह थापाको नाममा जम्मा जम्मी जसले लड्नाले यहाँ बुटोलमा यही लड्ने ठाउँ यही हो नुवाकोट, यही डाँडा काँडामा बसेर नेपालका सेनाले अङ्ग्रेजलाई यहाँ तिनौ नदीमा खेदेका छन्, लखाटेका छन्, मारेका छन्, युद्धमा परास्त गरेका छन् र यो देश बचाएको छ। 204 वर्ष अगाडि 1816, अहिले 2020, 204 वर्ष। तर यो विजेताको लागि यो बुटोलले के दिएको छ? एउटा स्कुल उजिर सिंह मावि भनेर राखेको छ, नगरपालिकामा उजिर सिंह थापाको गेटतिर चाहिँ एउटा फोटोसम्म पेन्ट गरेर राखिदिएको छ। यति इतिहासको वीर बहादुरहरू विजेताहरूको चाहिँ यो छ अवस्था। त म यो मञ्चबाट भन्न चाहन्छु कि आजको यो दिनमा हामी सबैले त्यो चिज अब नयाँ पुस्ता ज्यादा छौँ भने अझ नयाँ पुस्ताका भाइ बहिनीलाई म अझ भन्न चाहन्छु, आज बख्तावर सिंहको बारेमा हामीले खोज्नुपर्छ, जसले नेपाललाई विजयपुरको मोर्चामा जिताए। हामीले रणवीर सिंह थापाको इतिहास खोज्नुपर्छ, उनको इतिहास लेख्नुपर्छ, वीरगाथा लेख्नुपर्छ, जसले नेपाललाई अङ्ग्रेजको विरुद्धमा मकवानपुरको युद्धमा जिताए। यहाँ हाम्रो बुटोलमा उजिर सिंह थापा छँदैछ। अब भारतमा पर्ने जैथकमा युद्ध जित्ने बिचरा रणजोर सिंह थापालाई त कसले सम्झोस्, यहीँ भएकोलाई त सम्झिराखेका छ। त एउटा प्रसिद्ध भनाइ छ, हेर्नुहोस्, इतिहासको जसले अपमान गर्छ त्यो समाजको, त्यो देशको, त्यो पुस्ताको भविष्यको कसैले पनि सम्मान गर्दैन। अर्को पनि एउटा भनाइ छ, जसले इतिहास बिर्सन्छ, इतिहास बिर्सने जातिले कहिले पनि नयाँ इतिहास लेख्न सक्दैन। त्यसले गर्दा म आजको यो मञ्चमा भन्न चाहन्छु, बिर्सिएको इतिहासलाई हामीले पनि सम्झौँ, नेपाली समाजलाई पनि सम्झाउनु पर्छ। किन नेपालीले मागेर खान सिक्न थाले, इतिहास रच्न छोड्न थाले। वीरहरूको सम्मान हामीले हुनुपर्छ भन्दै गर्दा आज यो कुरा म के राख्छु भन्दा, भारतमा एउटा स्वतन्त्रता सेनानी थियो जसको नाम हो उधम सिंह। एउटा युवा थिए जसले भारतमा, यहाँहरूले सुन्नु भएको होला, जलियावाला बाग भन्ने ठाउँमा ठुलो निहत्या मान्छेलाई कत्लेआम गर्यो, गोली चलाएर मार्यो भनेर एउटा ब्रिटिसको चाहिँ जर्नल डायर भन्ने थिए, उसलाई गएर उहाँ लन्डनमा गएर बदला लियो। त्यो फ्रिडम फाइटरको नाम थियो, भारतीय चाहिँ स्वतन्त्रता सेनानीको नाम थियो उधम सिंह। यो उधम सिंहको भारतमा सम्मान थिएन, तर उत्तर प्रदेशमा जब मायावती भन्ने चाहिँ मुख्यमन्त्री बनिन्, उनले नैनीताल भन्ने जिल्लाबाट छुट्टै एउटा नयाँ जिल्ला बनाइन्। त्यो जिल्लाको नाम राखिन् शहीद उधम सिंह नगर जिल्ला। यसरी आफ्नो पूर्वजको सम्मान गर्ने चलन छ। नेपालकै पनि पश्चिममा जानुभयो भने महाकालीको छेउमा एउटा सहर बसेको छ। हिजो हामीले त्यो सहरलाई महेन्द्रनगर भन्थ्यौँ, जुन कञ्चनपुर जिल्लामा पर्छ। आज त्यो सहरको नाम 65 सालपछि 2007 सालको शहीद तपाईँको भीमदत्त पन्तको नाममा भीमदत्त नगरपालिका भएको छ। सबैले रुचाएका छन्। त भनेपछि यो बुटोललाई आज उपमहानगर छ। म यहाँ मेयर साहब आउनु भएको भए म उहाँलाई साक्षी राखेर भन्ने थिएँ, तर यो कुरा आज कोबाट छिप्छ र उहाँले हेर्नु होला साँझतिर। उहाँहरूलाई भन्न चाहन्छु, यो प्रदेशको मुख्यमन्त्रीज्यूलाई पनि भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु कि अब जब यो बुटोल उपमहानगरबाट अझै ठुलो बनाएर जब महानगर बनाइन्छ, यो महानगरको नाम हामीले नेपालीलाई अङ्ग्रेजबाट जोगाउने यो युद्ध जितगढीको युद्धमा परास्त गरेर नेपाली स्वतन्त्रता जोगाउने युद्धको नेतृत्वकर्ता कर्णेल उजेर सिंह थापाको नाममा यो चाहिँ उपमहानगरको जब महानगर हुन्छ, म प्रस्ताव गर्न चाहन्छु अब यसको नाम हामीले उजिर सिंह महानगरपालिका बनाउन सक्नुपर्छ। सक्ने कि नसक्ने ल भन्नुहोस् त, कसलाई अप्ठ्यारो छ? नाम त यस्तो होस् न, संसारको अगाडि पनि हामीलाई गर्व लागोस्। कसैले सोद्धा ए के हो यो नगरपालिका महानगरको नाम उजिर सिंह थापा भन्ने भन्दा त्यो चाहिँ सेनापति हो जसले संसारमा कतै पनि पराजय बेहोरेको थिएन।
तर नेपालमा पराजय बेहोरेको थियो र बुटोलमा त्यसलाई पराजित गर्ने, साम्राज्यवादी शक्तिलाई पराजित गर्ने हाम्रा नेपाली नायक थिए भनेर हामीले संसारभरिका हाम्रा नेपालीले भन्न सकुन्। अनि तिनौ खोलामा ठुलो ड्याम बनाएर ठुलो ताल बनाऊँ, अनि तालको बिचमा चाहिँ यिनै चाहिँ उजिर सिंह थापा सहितका हाम्रा वीरहरूको एउटा पार्क बनाऊँ न। मकै पोल्नेलाई किन ट्याक्स लिनु पर्यो? कुखुरा पाल्नेलाई किन ट्याक्स लिनु पर्यो? पर्यटक त यही हेर्न आइहाल्छन्, हामीलाई पर्यटकले पनि धनी बनाउने स्थिति। पितृप्रति, पूर्वजप्रति, वीरहरूप्रति, विजेताहरूप्रति, हाम्रो गौरवहरूप्रति हामीले गर्व गर्न सिक्नुपर्छ। आउने जेनेरेसनलाई त्यो चिज हामीले दिनुपर्छ। यो आग्रह म गर्न चाहन्छु। अब बिट मार्ने क्रममा म के भन्छु भन्दा 4-5 दिन अगाडि भारतको नयाँ दिल्लीमा एउटा मगरहरूको कार्यक्रम भएको थियो। नेपालको मगरको होइन, भारतको मगरहरू। त्यहाँ संस्कृति मन्त्री आउनुभयो, एउटा मुन्डा थरको संस्कृति मन्त्री आएर मगरको बारेमा के भने भने मगरहरूको कारणले गर्दा हामी भारतीयहरू पनि गौरवान्वित भएका छन्। त्यो भारतको कुरा हो। त अब नेपालको कुरा गरौँ। त्यो भारतमा नेपालमा भन्दा थोरै छन् मगर। मगरको मूल भूमि त यही हो, नेपालै हो। तर पनि 25,000 जनसङ्ख्या बस्ने मगर बस्छ 25,000 जति भारतको सिक्किममा। त्यहाँ एउटा कलाकार आयो गीताञ्जली थापा भन्ने। ऊ सिक्किमको एउटा सानो ठाउँमा 25,000 जनसङ्ख्या भएको मगर बस्ने सिक्किमबाट सारा भारतको बिचमा 7 वर्ष अगाडि उत्कृष्ट एउटा कलाकारिताको राष्ट्रिय चाहिँ पुरस्कार जित्ने एउटा कलाकार मगर चेली भएर दिए। त्यो हिजो अस्ति कुरा। त्योभन्दा पहिला चीनसँग युद्ध हुँदा भारतले आफ्नो सिमाना जोगाइदियो भनेर रात दिन सम्झिरहने सुबेदार धनसिंह थापा मगर उनी भारतकै, जसलाई यो मगरको कारणले गर्दा चीनले हाम्रो भारतलाई हडप्न पाएन भनेर अहिले पनि लेखिन्छ। त्योभन्दा अलि पहिला जाँदा दिलबहादुर थापा मगरको नाम त नेपालमा सुनिएको छैन, तर भारतमा सुनियो। यी व्यक्ति को हुन्? त्यो मगर हो जसले अङ्ग्रेज विरुद्धको युद्धमा लड्दा फाँसीको सजाय पायो। अङ्ग्रेजले भन्यो तिमीले माफी माग्छौ भने तिमीलाई चाहिँ माफी दिइन्छ। श्रीमतीलाई भन्न लगाइयो, तर यिनी दलबहादुर थापा मगरले के भने बुझ्नुभयो? म भारतको स्वतन्त्रताको लागि, आउने पुस्ताको स्वतन्त्रताको लागि मेरो जीवन साट्दिन। 6 वर्ष कैदमा बसेपछि उनी फाँसीको फन्दामा झुन्डिए। यो गुल्मीबाट गएका साना साना बच्चाहरू सावित्री थापा, इन्द्राणी थापा, यो 9-10 वर्षको थिए भन्छ। भारतको आजाद हिन्द फौजको इतिहासमा छ। यी सानो बच्चाहरूले के गरे बुझ्नुभयो? जब दुश्मनको ट्याङ्कहरू आए सुभाष चन्द्र बोसको किल्लातर्फ, यिनले बम बोकेर गएर त्यो ट्याङ्क मुनि सुतेर त्यो बेलाको सुभाष चन्द्र बोसलाई बचाएका छन् बलिदान दिएर। त्यो कुरा भारतको आजाद हिन्द फौजको इतिहास। त यो कुरा मैले भारतको किन ताने भन्दा भारतमा नेपाल मात्र होइन, तपाई थोरै जनसङ्ख्या भएका भारतमा बस्दै गरेका भारतीय मगरले पनि कहिले पनि आफ्नो देशको आन बान शान, आफ्नो समाजको नाक निचा हुने काम कहिले गरेका छैन, जहिले पनि उच्च हुने काम गरिराखेको छ भनेर यो दिनमा उताको मगरलाई पनि हामीले सम्झन चाहेर मात्रै म यो कुरा यहाँ आवश्यक। तर अब।
अब नेपालको कुरा त हामी नेपालमा मगरको अवस्था चाहिँ के हो भन्दा आज हेर्नुहोस्, अहिले संसारमा एउटा मेगासेसे पुरस्कार भन्ने छ, त्यो फिलिपिन्समा बाट दिइन्छ। त्यो पुरस्कार जित्ने मान्छे महावीर पुन मगर छ। उनलाई किन जित्यो भन्दा आफ्नो समाजलाई अगाडि बढाउन नेतृत्व गर्यो भनेर उनलाई सम्मान गर्यो 2007 सालमा। अहिले त 2020 साल। यो मान्छे अमेरिकाको सुख सुविधा छोडेर म्याग्दीको गाउँमा आएर, दुःख पाएको ठाउँमा आएर इन्टरनेटको विकासको लागि, त्यहाँको जनताको उन्नतिको लागि, विकासको लागि निरन्तर खटेको भनेर फिलिपिन्सको म्यागासेसे जस्तो एकदम सम्मानित पुरस्कार जित्ने जनजातिको हिसाबले पहिलो मान्छे। आज पनि महावीर पुन आफ्नो काममा खटिराख्नु, उहाँको सपना छ हरेक चाहिँ दुर्गम गाउँमा वायरलेस भनेको बिना तारवाला इन्टरनेट पुर्याउने। मान्छेले गाई भैँसी पनि इन्टरनेटबाटै बेचुन्, तरकारीहरू पनि इन्टरनेटबाटै बेचुन्, आफ्नो लेखाइ पढाइ पनि इन्टरनेटबाटै गरून्। यो काममा उहाँले राष्ट्रिय आविष्कार केन्द्र खोलेर भएभरको सम्पत्ति आफ्नो त्यहाँ बेचेर त्यहाँ लगाएर हिँडिराखेको छ। एउटा महावीर पुन हामीसँग। यहाँ पाल्पामा जानुभयो भने इन्दिरा राणा मगरको एउटा चाहिँ तपाईँले सेल्टर देख्नुहुन्छ, जहाँ ती इन्दिरा राणा मगर जसले कि जेलमा भएका बाबुआमाका बेसहारा बच्चालाई सुरक्षा दिने, पाल्ने, पढाउने काम गरे र उहाँले चाहिँ यो पाल्पामा मात्रै नेपालभरि उहाँका विभिन्न ठाउँमा आश्रमहरू छन्। आफ्नो व्यक्तिगत जीवनलाई सम्पूर्ण रूपमा एउटा आउने दुखीको लागि समर्पित, आउने बालबालिकालाई समर्पित गर्ने इन्दिरा राणा मगर 2017 सालमा बीबीसीले गरेको चाहिँ एउटा लिस्टमा संसारको शक्तिशाली सबैभन्दा चाहिँ प्रभावशाली 100 जना महिलाहरूमा एकजना हुनुहुन्थ्यो।